मेरो नाम मनिष दाहाल अनि मेरो घर चाहिँ काभ्रे पलाञ्चोक पनौती, तर म अहिले काठमाडौँ कोटेश्वरमा बस्ने गर्छु। आजभन्दा एक वर्ष अगाडि मात्र मेरो साथमा एउटा निकै अनौठो र आश्चर्य लाग्दो घटना घटेको थियो। बेलुकी 5 बजेतिर मेरो मोबाइलको घन्टी बज्यो। मैले खल्तीबाट मोबाइल निकालेर हेर्दाखेरि मेरो फुपूको छोरा दिनेशले कल गरेको रहेछ। मैले फोन रिसिभ गर्ने बित्तिकै दिनेशले मलाई भन्यो, मनिष तँ कता छस्? म र बहिनी पनि मम्मीलाई लिएर हस्पिटल आएको छौँ। एक्कासी फुपूलाई हस्पिटल लगेको कुरा सुनेर म पनि छक्क परेँ। त्यसपछि मैले दिनेशलाई भने, होइन एक्कासी के भयो नि फुपूलाई, अनि कुन हस्पिटलमा हो भनेर मैले सोधेपछि हस्पिटलको नाम मात्र बताएर म अहिले अलिक बिजी छु, सबै कुरा भेटेर गरौँला भनेर दिनेशले फोन राख्यो। फुपाजु बित्नु भएको 3 वर्ष मात्र हुँदै थियो। फुपाजुको मृत्युपछि दिनेश र बहिनीले फुपूलाई पनि गाउँबाट ल्याएर उनीहरू भक्तपुरको सल्लाघारीमा बस्दै आएको थियो। फेरि फुपू पनि एक्कासी सिकिस्त बिराम परेको कुरा सुनेर मलाई पनि धेरै नराम्रो लागेर आएको थियो। दिनेश म भन्दा 1 वर्ष जेठो थियो अनि उसको बिहे भएको 5 महिना मात्र भएको थियो। बहिनी नमिता भने 21 वर्षको मात्र भएको थियो। बेलुकी 6:45 बजेतिर बाइक लिएर म पनि हस्पिटलतिर बाटो लागे। बेलुकी ठिक 7 बजेतिर म हस्पिटलमा पुग्दाखेरि मेरो फुपूलाई आइसियुमा एडमिट गरेको रहेछ। त्यसैले गर्दा त्यतिखेर मैले फुपूलाई भेट्न पनि सकिनँ। आफूलाई असाध्यै माया गर्ने मेरो फुपूप्रति त्यो दिन मेरो मन एकदमै विचलित भएको थियो। राति 8 बजेतिर क्यान्टिनमा खाना खाइसकेपछि हामी 3 जना गफ गर्दै हस्पिटलभित्र नै बसिरहेको थियौँ। मलाई राति 11 बजेतिर निन्द्राले च्याप्न थालेपछि म चाहिँ हस्पिटलको हलभित्र एक टुक्रा फर्म बिछाएर ढल्किन थाले। जेठ महिनाको अन्तिम हप्ता चल्दै थियो, त्यसैले हल्का गर्मी पनि बढिरहेको अवस्था थियो। केही बेरपछि म झपक्क निदाउन पुगेको थिएँ, तर म निदाएको केही बेरमा मैले एउटा नराम्रो सपना देख्न पुगेँ। सपनामा मेरो फुपू आएर, मनिष बाबु म त अब जान लागेको, तिमीहरू राम्ररी बस्नु है भन्दै मेरो फुपू सेतो कपडा लगाएर हस्पिटलबाट बाहिर निस्कनुभयो। मैले पनि सपनामै फुपूलाई पछ्याउँदै कहाँ जानुभएको फुपू तपाईँ भनेर बार बार मैले प्रश्न गर्दा पनि तर मेरो फुपूले मलाई केही पनि जवाफ दिनु भएन। हेर्दा हेर्दै मेरो फुपू त्यतिकै हावामा विलीन भएर जानुभयो। त्यही मनहुस नराम्रो सपनाको चपेटमा परेर म निन्द्राबाट नै नराम्रोसँग झस्किएर बिउझिएपछि मैले हतार हतार फुपूलाई कस्तो छ भनेर बहिनीलाई सोधेपछि, खोइ दाई डाक्टरले अहिलेसम्म त केही बताएको छैन भनेर बहिनीले जवाब दिइन्। दिनेश र बहिनी नमिता दुवैजना धेरै चिन्तित देखिन्थ्यो। त्यसैले गर्दा मैले देखेको त्यो नराम्रो सपनाको बारेमा उनीहरूलाई केही पनि बताउन सकेन। राति 12 बजेतिर फुपूको नाम लिएर मान्छे खोजेपछि म र दिनेश हतार हतार ढोकामा जाँदा यो औषधि झट्टै लिएर आउनु पर्यो भनेर औषधि लेखेको कागज हाम्रो हातमा थमाइदियो। त्यसपछि हामी दुवैजना फार्मेसीमा गएर औषधि लिएर आउँदै गर्दा मलाई पिसाब लागेर आयो। दिनेश औषधि लिएर सरासरी हस्पिटलको आइसियु वार्डतिर गयो भने म चाहिँ पिसाब गर्न भनी टोइलेटतिर पाइला मोडे। रातको 12 बजेर 15 मिनेट गइसकेको हुनाले अब भने हस्पिटलको हलहरू पनि हल्का सुनसान हुँदै गएको थियो। म टोइलेटको मेन ढोकामा पुग्दाखेरि त्यहाँ टोइलेटमा कोही पनि मान्छेहरू थिएन। त्यतिखेर टोइलेट एकदम चकमण्ड सुनसान थियो। तर मेरो मनमा भने त्यही अनौठो सपनाले पिरोलिरहेको थियो। टोइलेटभित्र पसेर मैले ढोका बन्द गर्ने बित्तिकै म छिरेको टोइलेटको ढोका अगाडि छोरी मान्छे खोकेको आवाज आएको मैले सुने। होइन, छोरा मान्छेको टोयलेटभित्र को चाहिँ छिरेछ भनेर मनमा सोच्दै म चाहिँ पिसाब गर्दै थिएँ। तर त्यति नै खेर अचानक दबेको सानो आवाजमा मनिष बाबु भनेर बोलाएको आवाज सुनेर म झसङ्ग भएँ। त्यो आवाज भने मेरो फुपूको आवाज जस्तो मलाई लाग्दै थियो। मैले हतार हतार टोयलेटको ढोका खोलेर हेर्दा त्यहाँ टोयलेटभित्र म बाहेक अरू कोही पनि थिएन। मेरो फुपूले मात्र मलाई मनिष बाबु भनेर बोलाउने गर्नुहुन्थ्यो। मैले सबै टोयलेटको ढोकाहरूलाई धक्का दिएर हेर्दाखेरि साराको सारा टोयलेटहरू एकदम खाली थियो। तर त्यो मनिष बाबु भनेर बोलाएको आवाज भने अझैसम्म पनि मेरो कानभित्र गुन्जिरहेको थियो। त्यसपछि म अचम्म मान्दै टोयलेटबाट बाहिर निस्कँदै थिएँ। तर फेरि पनि त्यो टोयलेटभित्रबाट पहिलाको जस्तै गरी छोरी मान्छे खोकेको आवाज आयो। त्यसपछि म फनक्क फर्केर फेरि पनि टोयलेटभित्र गएर हेर्दा त्यहाँ कहीँ कतै पनि कोही पनि मैले देखिनँ। अब भने अचम्म र आश्चर्य मात्र होइन, मेरो मनभित्र कता कता डर पनि उत्पन्न हुन थालेको थियो। त्यति बेला पक्कै पनि मलाई असाध्यै माया गर्ने मेरो फुपूको आत्माले मलाई पिछा गर्दैछ जस्तो मलाई लाग्न थालेको थियो। मान्छे बित्नुभन्दा अगाडि नै मान्छेको मूल अंश भने शरीर छोडेर गइसकेको हुन्छ भन्ने कुरा मैले सुनेको थिएँ। सायद मेरो फुपूले पनि अब हामीलाई छोडेर जानुहुन्छ होला भन्दै भारी मन लिएर म टोयलेटबाट फर्केर आउँदा दिनेश र बहिनी नमिता दुवैजना ढल्किरहेको थियो। म पनि उनीहरूको नजिकै गएर बस्न थालेँ। दिनेश र नमिता दुवैजनाको अनुहारमा निराशाको गहिरो छाप देखिन्थ्यो। त्यसैले गर्दा मैले देखेको त्यो नराम्रो सपना र म टोयलेट जाँदा घटेको त्यो अनौठो घटना मैले चाहेर पनि उनीहरूलाई बताउन सक्दिन थिएँ। राति करिब 2 बजेतिर मलाई खै किन हो एकदम खटपटी लागेर आउन थाल्यो। त्यसैले गर्दा दिनेश र नमितालाई म एकछिन बाहिर घुमेर आउँछु भनेर म हस्पिटलबाट तल झरेँ। क्यान्टिनबाट एक कप चिया र एक प्याकेट बिस्कुट किनेर म हस्पिटलको गेट बाहिर गएँ। त्यो हस्पिटलको गेट बाहिर बाटोको किनारमा एउटा निकै पुरानो ठुलो पिपलको रुख थियो। त्यही पिपलको फेदमुनि बसेर मैले चिया र बिस्कुट खान थालेँ। अनि त्यही पिपलको फेदमुनि दुईवटा कुकुरहरू पनि रात कटाउँदै सुतिरहेको थियो। बिस्कुटको प्याकेट बजेको आवाज सुनेर दुईवटै कुकुरहरू मतिर हेर्न थाल्यो। मैले पनि दुईवटै कुकुरहरूलाई बिस्कुटको टुक्राहरू दिँदै आफू पनि खाँदै थिएँ। मैले माया गरेर उनीहरूलाई बिस्कुट खानु दिएपछि दुईवटै कुकुरहरू पुच्छर हल्लाउँदै ममाथि भरोसा गरेर उनीहरू झन्झन मेरो नजिक आउँदै थियो। तर अचानक त्यति नै खेर त्यो पिपलको रुख जरा नैसँग पल्टिन लागे झैँ गरेर हल्लिएको जस्तो मलाई लाग्यो। सायद अनिन्दो बसेर होला मेरो शरीर आफै हल्लिएको भनेर मैले सोचेँ। तर त्यति नै खेर मलाई हेर्दै मेरो नजिकै बसिरहेको त्यो दुईवटा कुकुरहरू अचानक मतिर हेरेर एउटा सानो कुकुर भने डरले टाङमुनि पुच्छर लगाउँदै भागेर रोड पारीपट्टि गयो। रोड पारीपट्टि पुगेर पनि त्यो सानो कुकुरले मतिर हेर्दै भुक्न थाल्यो। अनि अर्को ठुलो कुकुर भने मलाई खाउला झैँ गरेर झम्टिँदै भुक्न थाल्यो। त्यो कुकुरहरूको हरकत देखेर मलाई अचम्म लागेर आउन थाल्यो। आखिर किन यो कुकुरहरूले मलाई भुकेको होला भनेर म सोचिरहेको थिएँ। तर अचानक म पनि त्यहाँबाट चिच्याउँदै जुरुक्क उठेको थिएँ, किनकि पछाडिबाट कसैले मेरो टाउकोमा चिसो न चिसो हातले मलाई स्पर्श गरेको थियो। मैले त्यहाँ वरपर सबैतिर हेर्दाखेरि त्यहाँ बिल्कुल कोही पनि थिएन। त्यसपछि भागेर रोड पारीपट्टि गएको सानो कुकुर पनि फर्केर आयो अनि दुईवटै कुकुरहरू मिलेर मलाई हेर्दै फेरि पनि पुच्छर हल्लाउँदै रमाउन थाल्यो। तर अचानक दुईवटै कुकुरहरूले फेरि पनि त्यो पिपलको रुखमाथि हेर्दै बेसरी भुक्न थाल्यो। मैले पनि मुन्टो उठाएर त्यो पिपलको रुखमाथि हेरेँ, तर त्यो पिपलको रुखमाथि भने मेरो आँखाले त केही पनि देखेन, तर त्यो कुकुरहरू भने अझै पनि त्यही पिपलको रुखमाथि हेर्दै नराम्रोसँग भुकिरहेको थियो। त्यसपछि पो मलाई थाहा भयो, सुरुमा पनि त्यो कुकुरहरूले मलाई नभई मेरो पछाडि केही देखेर त्यसरी भुकेको रहेछ भनेर। अचानक त्यति नै बेला मेरो मोबाइलको घन्टी बज्यो। मैले मोबाइल हेर्दाखेरि दिनेशले कल गरेको रहेछ। मैले फोन उठाउने बित्तिकै बहिनी नमिता रोएको आवाज मैले सुने। दिनेशले रोदन सरीको आवाजमा मलाई भन्यो, छिटो यहाँ आइज मनिष। त्यति भनेर दिनेशले फोन काटिदियो। त्यसपछि मेरो मनमा पनि चिसो पसेर आउन थाल्यो। पक्कै पनि मेरो फुपूलाई केही भयो होला भनेर मलाई शङ्का लागिसकेको थियो। म हतार हतार हस्पिटलभित्र पुग्दाखेरि दिनेशले मलाई अँगालो हालेर डाको छोडेर रुन थाल्यो। अर्कोतिर बहिनी नमिता पनि मूर्छा परेर रुँदै थियो। के भयो, किन रोएको भनेर प्रश्न गरिरहनु कुनै आवश्यकता नै थिएन। मेरो फुपूले यो संसार छोडिसक्नु भएको थियो। म पनि आफूलाई सम्हाल्न नसकी भक्कानिएर रुन थाले। केही बेरपछि एक अर्कालाई सम्झाउँदै हामी सबैजना केही नर्मल भएपछि मलाई एउटा कुराको याद आयो। मान्छे बितेपछि 13 दिनको क्रियाकाज नसकेसम्म मरेको मान्छेको आत्मा आफन्तको छेउछाउ घुमिरहन्छ अनि बर पिपलको रुखमाथि बसेर आराम गर्छ भनेको मैले सुनेको थिएँ। सायद मेरो फुपूको आत्मा पनि शरीर छोडेको केही बेरपछि मलाई त्यसरी स्पर्श गरेर त्यो पिपलको रुखमाथि आराम गरेको थियो होला। सायद त्यो कुकुरहरूले त्यति बेला त्यो पिपलको रुखमाथि मेरो फुपूको आत्मालाई देखेर त्यसरी भुकेको थियो होला, तर जुन आत्मालाई मैले भने देख्न सकिनँ। भोलिपल्ट हस्पिटलबाट मेरो फुपूलाई पशुपति आर्यघाटमा लगेर स्वर्ग पुग्ने कामना गर्दै अन्तिम दाह संस्कार गरेर आँसु रित्तिएको आँखा र भत्किएको मनमुटु लिएर हामी आफ्नो घरतिर बाटो लाग्यौँ।